हेलो सम्पूर्णमा नमस्ते, कृषि लोकसेवा तयारी साइटमा स्वागत छ। आज पनि मोडल सेटको मैले केही नमुना प्रश्न लिएर आएको छु। कस्तो रहेछ हेरौँ है त। हाम्रो मोडल सेटको 1 नम्बरमा रहेको छ, गण्डकी प्रदेशमा स्याउको हाई डेन्सिटी प्लान्टिङ कुन जिल्लाबाट सुरुवात भएको हो? गण्डकी प्रदेशमा चाहिँ हाई डेन्सिटी प्लान्टिङ कुन जिल्लाबाट सुरु भएको हो भनेको छ। यसको सही अप्सनहरू रहेको छ मुस्ताङ, गोर्खा, मनाङ र लमजुङ। यसको सही एन्सर हो अप्सन सी को मनाङ। मनाङ जिल्लाबाट चाहिँ हाई डेन्सिटी प्लान्टिङ सुरुवात भएको हो। अब प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये पानी जम्ने स्थानमा पनि उत्पादन हुने धानको जात कुन हो? तलका मध्ये पानी जम्ने स्थानमा पनि उत्पादन हुने धानको जात कुन हो भनेको छ। अप्सनहरू रहेको छ सोना सब 1, सुक्खा धान 1, राधा 7 र चैते 2। अब यसको चाहिँ पानी जम्ने स्थानमा पनि भनेको हुनाले यसको चाहिँ अप्सन मध्ये सही एन्सर हो सोना सब 1। पानी जम्ने स्थानमा हुने धानको जात भनेको सोना सब 1 हो। अब प्रश्न नम्बर 3 मा रहेको छ, फालारिस माइनर के हो? फालारिस माइनर के हो भनेको छ। अप्सन ए एक प्रकारको झारपात, अप्सन बी एक प्रकारको किरा, अप्सन सी झारपातनाशक विषादी, अप्सन डी कीटनाशक विषादी। अब फालारिस माइनर भन्ने बित्तिकै गहुँको झार हो भन्ने सम्झिनु पर्छ। त्यसैले यसको सही एन्सर हो एक प्रकारको झारपात, गहुँमा आउने एक प्रकारको झारपात जसलाई फालारिस माइनरलाई नेपालीमा रगते झार पनि भनिन्छ। अब 4 नम्बरमा रहेको छ, कृषि प्रसार पद्धतिमा कुनै व्यक्तिले 10% पढेर सम्झिन्छ भने देखेर र सुनेर कति प्रतिशत सम्झन्छ? कृषि प्रसार पद्धतिमा चाहिँ कुनै व्यक्तिले पढेर 10% सम्झिन्छ भने देखेर र सुनेर कति प्रतिशत सम्झन्छ? अप्सन ए 20%, अप्सन बी 30%, अप्सन सी 40% र अप्सन डी 50%। अब यसको सही एन्सर चाहिँ अप्सन डी हुन्छ। किन भन्दा 30% चाहिँ देखेर र 20% सुनेर सम्झिने भएर चाहिँ 30 प्लस 20 भएर चाहिँ 50% भएको हो। यसको सही एन्सर 50% भएको हुन्छ। अब प्रश्न नम्बर 5 मा रहेको छ, एडिएस कति वर्ष रणनीति हो? एडिएस चाहिँ कति वर्ष रणनीति हो भनेको छ। अप्सन ए 10 वर्षे, अप्सन बी 20 वर्षे, अप्सन सी 15 वर्षे र अप्सन डी चाहिँ 25 वर्षे। अब यसको सही एन्सर हो अप्सन बी 20 वर्षे। किन भन्दा एडिएसको 2015 देखि 2035 सम्म हो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, कृषि विकास रणनीति। यसलाई चाहिँ कहिलेकाहीँ नेपालीमा पनि भन्छ अनि कहिलेकाहीँ फेरि इङ्ग्लिसमा पनि आउँछ। त्यही भएर कृषि विकास रणनीतिलाई एडिएस पनि भनिन्छ। एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी 20 वर्ष रणनीति हो भनेर सम्झिनुपर्छ। अब 6 नम्बरमा रहेको छ लेगार्ड्स। लेगार्ड्स भनेको ढिलो ग्रहण गर्ने कति प्रतिशत हुन्छन्? लेगार्ड्स भनेको चाहिँ यो भनेको एडेप्टर क्याटेगोरिजहरू हो, ग्रहण गर्ने विभिन्न मानिसहरूको समूह क्याटेगोरिज हो। यो तपाईँहरूले पढिरहनु भएको होला, एकदमै महत्त्वपूर्ण छ। योबाट एउटा क्वेसन आउँछ नै आउँछ। लेगार्ड्स भनेको चाहिँ ढिलो ग्रहण गर्ने हुन्छन्। अब अप्सन ए यसमा चाहिँ 16%, बी 34%, सी 2.5% र डी 13.5%। यसको चाहिँ लेगार्ड्सहरू, यसको सही एन्सर हो अप्सन ए 16%। लेगार्ड्सहरू चाहिँ 16% हुन्छन्। अब 34% भनेको चाहिँ अर्ली नै लेट मेजोरिटी र अर्ली मेजोरिटी 34% अनि 2.5% चाहिँ इनोभेटर्स र 13.5% भनेको अर्ली एडेप्टर्सहरू हुन्छन्। यो कुरो चाहिँ थाहा पाइराख्नुपर्छ। अब 7 नम्बरमा रहेको छ, कृषि तालिम कार्यक्रमले कृषकहरूको केमा परिवर्तन ल्याउँछ? कृषि तालिमले चाहिँ कृषकहरूको केमा परिवर्तन ल्याउँछ? अप्सन ए ज्ञान, सिप, बीमा सिप, सीमा धारणा, डीमा माथिका सबै। यसको चाहिँ सही एन्सर हो माथिका सबै। किन भन्दा कृषि तालिम कार्यक्रमले कृषकहरूको ज्ञान, सिप, धारणा सबै कुरामा परिवर्तन ल्याउँछ, त्यही भएर चाहिँ माथिका सबै हुन्छ। अब प्रश्न नम्बर 8 मा रहेको छ, युजी 99 केसँग सम्बन्धित छ? युजी 99 केसँग सम्बन्धित छ भनेको छ। अप्सन ए गहुँको रोग, बी धानको रोग, सी मकैको रोग र डी कुनै होइन। अब यसको चाहिँ सही आन्सर हो गहुँको रोग। युजी 99 भन्ने बित्तिकै गहुँको रोग भन्ने सम्झिनुपर्छ। यो चाहिँ सर्वप्रथम युगान्डा भन्ने देशमा, त्यही भएर युजी भनेको युगान्डाको सर्टकटलाई युजी अनि 99 भनेको 1999 मा सर्वप्रथम देखा परेको भएर चाहिँ यसलाई युजी 99 रोगले चिनेको हो। यो चाहिँ गहुँको रोग हो। अब प्रश्न नम्बर 9 मा रहेको छ, लाही किराको मुखाकृत अनुसार बिरुवालाई कसरी क्षति पुर्याउँछ? लाई किराको मुखाकृत अनुसार बिरुवालाई कसरी क्षति पुर्याउँछ? लाई भनेको एकदमै सानो किरा हो। अप्सन ए चपाएर, बी कोत्रेर, सी चुसेर र डी प्वाल पारेर। अब यसको सही आन्सर हो अप्सन सी चुसेर। लाई किराले चाहिँ चुसेर बिरुवाहरूको भागहरूलाई क्षति पुर्याउँदछ। लाई किरा नियन्त्रणको लागि चाहिँ यो अब मुखा चुसेर खाने किराहरूको लागि नियन्त्रणको लागि चाहिँ सिस्टेमिक इन्सेक्टिसाइड प्रयोग गर्नुपर्छ। अब प्रश्न नम्बर 10 मा रहेको छ, तलका मध्ये मुख्य खाद्य तत्त्व के के हो? मुख्य खाद्य तत्त्व के के हो भनेको छ। एमा nitrogen, B phosphorus, C potash र डी माथिको सबै। यसको सही एन्सर हो माथिका सबै। किन भन्दा मुख्य खाद्य तत्त्व भन्नु पनि मुख्य अनि प्राइमरी न्युट्रिसन भनेको पनि एउटै हो, एनपिके भन्छ जुनलाई, नाइट्रोजन, फस्फोरस र पोटास, यो चाहिँ मुख्य खाद्य तत्त्वभित्र पर्छ, माथिका सबै नै हुन्छ। अब प्रश्न नम्बर 11 आजको लागि लास्ट क्वेसन रहेको छ, माटोको नमुना परीक्षण गर्दा कम्तीमा कति ग्राम माटो चाहिन्छ? अब हामीले खेतबारीबाट माटोको नमुना परीक्षण गर्नको लागि विभिन्न प्रयोगशालामा लैजाँदा कति लैजानु पर्दछ, कति ग्राम भनेको छ, ग्राममा दिएको छ। त्यसैले अप्सन रहेको छ अप्सन ए 300, बी 500, सी 1000 र डी 400। अब यसको सही आन्सर हो अप्सन बी 500। 500 ग्राम माटो चाहिँ माटो नमुना परीक्षणको लागि चाहिन्छ, आधा केजी माटो भन्ने बुझिन्छ। ल आजको लागि यति नै। 11वटा क्वेसन सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ, प्र्याक्टिस गर्नुहोला। Okay, thank you, best wishes सबैजनालाई।